ॐ वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव, जय बोलबम। हामी यो श्रावण महिनामा रहेका छौँ। श्रावण मास भगवान शङ्करजीको अत्यन्त प्रिय दिन। अब हामीमाझ श्रावणको तेस्रो सोमबार पनि प्रारम्भ हुन गइरहेको छ। श्रावणको 19 गते सोमबार भगवान शङ्करजीको अत्यन्तै प्रिय दिन। श्रावण मास सोमबार भगवान शङ्करजीको आराधनाका लागि सर्वोत्तम सबैभन्दा प्रिय दिन रहेको छ। अब यो सोमबार भगवान शङ्करजीको अत्यन्त प्रिय दिन त भनियो, तर यो सोमबारमा पनि भगवान शङ्करजीका विशेष गरी चारवटा सोमबारहरू यो 2082 सालको श्रावणमा परेका छन्। यो पाँचवटा सोमबार पर्दाखेरि तेस्रो सोमबार भनेको सबैभन्दा बिचको यानि कि सबैभन्दा धेरै फल प्राप्त हुनेवाला सोमबार रहेको थियो। तर यो कारणवश यो चारवटा सोमबार मात्रै परेको छ र यो पनि हामीले सबैभन्दा मध्य भागको सोमबार भन्न सकिन्छ। यो श्रावणको 19 गते सोमबार रहेको छ। अब यो सोमबार हामीले श्रावणको तेस्रो सोमबार भइसकेको छ। यो तेस्रो सोमबार भगवान शङ्करजीको कसरी आराधना गर्न सकिन्छ, कसरी भगवान शङ्करजीको अनन्य भक्त हुन सकिन्छ, भगवान शङ्करजीलाई त जलधारा प्रियम शम्भु जलधारा मात्रै अर्पण गरियो भने पनि भगवान शङ्करजी प्रसन्न हुनुहुनेछ भनेर त हामीले श्रवण गरियौँ। तर विधिपूर्वक भगवान शङ्करजीको पूजन गर्दाखेरि चाहिँ के के प्रकारले भगवान शङ्करजीको पूजन गर्न सकिन्छ अनि कसरी पूजन गर्ने, यो तेस्रो सोमबारमा केही विशेष छ कि छैन, अथवा यसमा केही शास्त्रीय आधारहरू केही छन् कि छैनन्, कुनै पौराणिक कथाहरू केही लुकेका छन् कि छैनन् भनेर हजुरले जिज्ञासा गर्नुभएको थियो र त्यही जिज्ञासा मेटाउनका लागि आज हामीले यो श्रावणको तेस्रो मासमा पनि भिडियो लिएर उपस्थित भएका छौँ। नमस्कार, म भक्तिज्ञान युट्युब च्यानलको प्रवर्धक, यस कार्यक्रमको सञ्चालक आयुष निरौला। ल हामी विलम्ब नगरिकन विषयवस्तुतिर प्रवेश गरिहालौँ। श्रावणको तेस्रो सोमबार, श्रावण शुक्ल पक्षको तेस्रो सोमबार हिन्दू धर्मअनुसार अत्यन्तै पवित्र र फलदायी दिन हो। यो दिन विशेष गरी भगवान शिवजीको उपासना गर्ने चलन छ। विशेष गरी महिलाहरूले पतिको दीर्घायु, घरको सुख शान्ति, समृद्धि र सन्तान प्राप्तिका लागि यो सोमबारको व्रत बस्ने गर्दछन्। अब विस्तारमा हेरौँ, श्रावणको तेस्रो सोमबार के गर्ने? ब्रह्म मुहुर्तमा उठेर नित्य कर्म गरी स्नान गर्ने अनि शुद्ध वस्त्र धारण गर्ने र व्रतको सङ्कल्प लिने, शिव मन्दिरमा जाने, नसक्नेले घरमै शिवलिङ्ग स्थापना गरेर पूजन गर्ने, शिवलिङ्गमा सकिन्छ भने पञ्चामृतद्वारा भगवान शङ्करजीलाई आराधना गर्ने, स्नान गराउने, अर्पण गराउने। अब सकिँदैन भने जलधारा, जल मात्रै सादा पानीले नै भए पनि अथवा गङ्गाजलले नै भए पनि भगवान शङ्करजीलाई आराधना गराउने, बेलपत्र भयो, धतुरो, आँक, दुबो, फल अर्पण गर्ने, त्यो सकिँदैन भने बेलपत्र भए पनि अर्पण गरिदिने। अनि सकिन्छ भने ओम नमः शिवायको 108 पटक जप गर्ने, सकिन्छ भने 108वटै बेलपत्रमा राम नाम लेखेर भगवान शङ्करजीमा अर्चना गर्ने, सकिँदैन भने एउटै मात्र बेलपत्रमा भए पनि शङ्करजीमा राम नाम लेखेर अर्पण गर्ने। अनि सोमबारको व्रतकथा श्रवणहरू गर्ने, दिनभर निराहार वा फलाहार व्रत गर्ने। तर विशेष हजुरहरूले के बुझ्नुपर्ने हुन्छ भने शङ्करजीको व्रत लिँदा यानि कि श्रावणको सोमबार यानि कि सोमबार भगवान शङ्करजीको व्रतहरू लिँदाखेरि भने बेलुकीको सत्रमा हजुरहरूले दाल माम नै बनाएर खानुपर्ने हुनेछ र भगवान शङ्करजीलाई पनि भोग लगाउनु पर्दछ। अनि बेलुकी भगवान शङ्करजीलाई आरती पुष्पाञ्जली गरिसके पछाडि प्रसाद ग्रहण गरेर व्रत समाप्ति गर्ने। शास्त्रीय आधार के रहेको छ त? श्रावण मासमा भगवान शिवजीलाई अर्पण गरिएको पूजा शास्त्र सम्मत छ। यसको उल्लेख विभिन्न पुराणहरूमा पाइन्छ। शिवपुराणमा के भनिएको छ भन्दा शिवपुराण अनुसार समुद्र मन्थनको समयमा निस्केको कालाकुट विष भगवान शिवले श्रावण महिनामै पिएर संसारलाई बचाउनु भएको थियो। विषको ताप शान्त पार्न देवताहरूले भगवान शङ्करजीलाई जलधारा अर्पण गर्न थाले। त्यसैले प्रतीक स्वरूप आज पनि जलाभिषेक गर्ने गरिन्छ। अब यो भयो शिव पुराण अनुसार। अब स्कन्द पुराणमा चाहिँ के उल्लेख गरिएको छ भन्दा सोमबार चन्द्रमाको बार हो। शिवलाई अत्यन्तै प्रिय छ। चन्द्र भगवान शिवजीको जटामा वास गर्छन् भन्ने जनविश्वास रहेको छ। अब किन गरियो त? भगवान शङ्करजीले चन्द्रमालाई किन शिरमा धारण गर्नुभयो भनेर भन्दा जब भगवानले कालकुट विष सेवन गर्नुभयो तत्पश्चात भगवानलाई त्यो पीडाले छटपटाउन थाल्नुभयो। तब उहाँले अनेकन कुराहरू गर्नुभयो। जलधारा देवताहरूले गरिदिए। तत्पश्चात भगवानलाई अलिक शान्त भएको अनुभूति भयो। तत्पश्चात पनि उहाँलाई त्यो पीडाले परित्याग गर्न सकेन। तत्पश्चात सबैभन्दा शीतल जिनिस खोज्दै जाने क्रममा चन्द्रमालाई सबैभन्दा शीतल मान्नुभयो र चन्द्रमालाई नै शिरमा राखेर आफू शान्त रहनुभयो। त्यस कारणले गर्दा भगवान शिवजीको अथवा भगवान शङ्करजीको शिरमा भने चन्द्रमाले वास गरेका हुन्छन्। अब व्रतराज ग्रन्थहरूमा के भनिएको छ भन्दा सोमबार व्रतको विशेष वर्णन गरिएको छ, जसमा तेस्रो सोमबार व्रत विशेष फलदायी मानिन्छ भनेर उल्लेख गरिएको छ। अब तेस्रो सोमबारको विशेषताहरू के रहेका छन् भन्दा श्रावण महिनाको 4 वा 5वटा सोमबार मध्ये तेस्रो सोमबार मध्य भागमा पर्छ, जुनले व्रतको सन्तुलन र फल बत्ता बलियो बनाउँदछ। विशेष फलदायी तेस्रो सोमबार व्रत गरेमा धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थ प्राप्त हुने विश्वास रहेको छ। यदि सम्भव छ भने महामृत्युञ्जयको जप 108 पटक गर्न सकिन्छ। हो, यो भयो सम्पूर्ण कुराहरू। अब हामी यो व्रत कथा के रहेको छ, शास्त्रीय रूपान्तरण के रहेको छ यो श्रावणको सोमबारको भन्नेतिर प्रवेश गरौँ। पुरातन समयको कुरा हो। एक नगरमा एक धर्मात्मा ब्राह्मण बस्दथे। उनको एकमात्रै छोरी थिइन्। ती कन्या सदा शिवभक्त थिइन् र शिवजीको दिन नियमित व्रत, उपवास र शिव पूजामा समर्पित रहन्थिन्। शिवजीको कृपाले ती कन्या अत्यन्तै रूपवती, सुलक्षणी र बुद्धिमान बनिन्। विवाहयोग्य भएपछि उनले यही व्रतको प्रभावले एक सुशील, धनी र धार्मिक युवकसँग विवाह गरिन्। एक दिन ती युवतीले सासूले घरको काम गराउँदा व्रत बस्न नदिन थालिन्। उनले सोमबार व्रत गर्न छाडिनन्। त्यसको केही दिनमै उनका पतिको स्वास्थ्य बिग्रिँदै गयो। घरमा अशान्ति फैलियो, आर्थिक सङ्कट पनि आयो। त्यसपछि ती कन्याले फेरि आत्मग्लानिपूर्वक शिवजीसँग क्षमा मागेर पुनः सोमबार व्रत गर्न थालिन्। उनले लगातार 16वटा सोमबारसम्म व्रत गरिन्। त्यसपछि उनका पतिका स्वास्थ्य ठिक भयो, घरमा सुख शान्ति र सम्पन्नता छायो भनेर यो शास्त्रीय आधार एउटा कथा प्रस्तुत गरियो। अब व्रत कथा पढिसके पछाडि के भन्नुपर्दछ त भन्दा कथा श्रवण मात्रले पनि पाप हट्दछ र व्रतको फल प्राप्त हुनेछ। तत्पश्चात कथा श्रवण गरिसके भनेपछि ओम नमः शिवाय हर हर महादेव भने अवश्य पनि भन्नुपर्ने हुन्छ। अब श्रावणको सोमबार व्रतको मुख्य शिक्षा के रहेको छ भन्दा सच्चा श्रद्धा र नियमपूर्वक गरिएको शिव उपासना कहिले निष्फल हुँदैन। व्रतले मात्र शरीर शुद्ध हुँदैन, मन र आत्मा पनि शुद्ध हुन्छ। स्त्री होस् या पुरुष, शिवजीको भक्ति सबैलाई सम्मान फलदायी रहेको हुन्छ। यो भयो हामीले तयार गरेको एउटा अंश। अब हामीलाई पनि गुरुजीले श्रवण गराउनु भएको एउटा किंवदन्ती, एउटा कथा हजुरहरूका सम्म प्रस्तुत गरिहालौँ, समयको पाबन्दीलाई पनि मध्यनजर गर्दै। एक दिनको कुरा हो, एउटा गाउँमा एउटा चोर बस्दो रहेछ। उसले निरन्तर चोरी गरेर आफ्नो परिवारहरूलाई पाल्ने गर्दो रहेछ। समस्त गाउँहरूमा चोरी गरिसके पछाडि गाउँ नै आक्रान्त भइसकेको रहेछ। गाउँका सम्पूर्ण कुराहरू नै सकिसकेका रहेछन्, धन दौलतहरू सकिसकेका रहेछन्। एक दिनको कुरा हो, जब परिवारका सदस्यमा खानाका लागि चामलको अंश पनि बाँकी रहेन, केही नै घरमा खानाको लागि पानी सिवाय केही कुराहरू पनि प्राप्त भएन। तब घरका परिवारले उसलाई अत्यन्तै दुःखपूर्वक उसलाई भन्न लागे कि खानाका लागि केही पनि अन्न छैन, हजुरले जसरी भए पनि अन्नको जोहो गर्नुहोला, आफू पनि पालिनुहोला र हाम्रा यी परिवारका सम्पूर्ण सदस्यहरूलाई हजुरले अवश्य पनि पाल्नुपर्नेछ भनेर परिवारका सदस्यहरूलाई यातना दिएपछि ती चोर चोर्नका लागि भनेर गाउँतिर छिर्दछन्। जब ऊ गाउँतिर छिर्दछन्, प्रत्येक घरमा मानिस बसेको देख्दछन्। रात्रिको समयमा ऊ प्रवेश गरेका हुन्छन्। प्रत्येक ठाउँमा ऊ जुन घरमा तयारी गरेर हेर्छ त्यही घरमा घरका मान्छेहरू निदाएको अवस्था देख्दैन। निदाएको ननिदाएको मान्छेको घरमा त उसले चोरी गर्न सक्दैन। तत्पश्चात ऊ चोरी गर्ने घरको चाहारीमा हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै गर्छ। एउटा शान्त क्षेत्रमा उसले एउटा भगवानको मन्दिर देख्दछ, भगवान शङ्करजीको मन्दिर देख्दछ। अब त्यो चोरले सोच्यो यो मन्दिरभित्र दानपेटिकाहरू होलान्, यहाँभित्र भगवान शङ्करजीलाई चढाइएका विभिन्न वस्तुहरू होलान्, यही लिएर भए पनि आजका दिनका लागि म आफ्नो आहार टार्दछु भनेर उसले सोच्दछ। तर त्यो चोर मूर्ख रहेछ, किनकि लक्ष्मीनारायण भगवानको, हनुमानको, गणेशजीको मन्दिरमा रहेका थिए भने त ऊ मुकुटहरू भेट्थ्यो होला, सुनका विभिन्न श्रृङ्गारका सामग्रीहरू भेट्थे होला, त्यसबाट उसले आजको दिनको आहार टार्थ्यो होला। तर ऊ मूर्ख रहेछ, ऊ भगवान शङ्करजीको मन्दिरभित्र प्रवेश गर्दो रहेछ। भगवानको शङ्करजीको मन्दिरभित्र त के नै रहन्छ र हजुर, हामीले देखेकै थियौँ, देखेकै हुन्छौँ। न भगवान शङ्करजीले मुकुट नै धारण गर्नुहुनेछ, न गरगहनाहरू नै भगवान शङ्करजीलाई प्रिय छ। भगवान शङ्करजीलाई त जलधारा प्रियम सम्भव, जलधारा मात्रै भयो भने पनि भइगयो। त्यस्ता भगवान शङ्करजी देवाधिदेव महादेवको मन्दिरभित्र ऊ प्रवेश गर्दछ। ऊ मन्दिरभित्र प्रवेश गरिसके पछाडि उसले हेर्छ, हेर्दाखेरि त उसले केही पनि भेट्दैन। रात्रिको समयमा पुजारीले सम्पूर्ण त्यहाँका चढेका सामग्रीहरू सङ्कलित गरेर सुरक्षित स्थानमा लगेर राखेका हुन्छन्, दानपेटिकालाई पनि सुरक्षित स्थानमा राखेका हुन्छन्। तब त्यो केही नै देख्दैन, जलधारा भइरहेको हुन्छ शङ्करजीलाई। उसले यसो आँखा त्यो शङ्करजीको मन्दिरदेखि माथिपट्टि रहेको त्यो घण्टामा आँखा गाड्छ र त्यही घण्टालाई आजको म आहार बनाउनेछु, यही घण्टा बेचेर भए पनि आजका लागि आहार बनाउँदछु भनेर उसले मनमा इच्छा लिन्छ र भगवान शङ्करजीलाई पाप र धर्मको हेक्का भने उसको मनमा रहेको हुन्छ र भगवान शङ्करजीलाई एकपटक नतमस्तक भएर भगवान शङ्करजीलाई क्षमा माग्दै उसले त्यो घण्टा निकाल्न प्रयास गर्दछ, तर ऊ असफल हुन्छ, ऊ पुग्दैन। त्यस कारणले गर्दा एक कदम माथि चल्छ, भगवान शङ्करजीले आफ्नो पुरा शरीर समर्पित गरेर ऊ घण्टा निकाल्ने प्रयास गर्छ। त्यति गर्दाखेरि पनि ऊ थोरै मात्रले पुग्दैन। तत्पश्चात भगवान शङ्करजीलाई हे भगवान मलाई पाप नलागोस् भन्ने अनुभूति गराएर ऊ शिवलिङ्गमाथि नै आफ्ना पाउहरू समावेश गरेर त्यो घण्टा निकाल्ने प्रयासमा ऊ चढेको हुन्छ। जब ऊ चढ्छ, ऊ चढिसके पछाडि त्यो घण्टा एकचोटि बज्न लाग्यो। रात्रिको समयमा मेरो भक्त शिवलिङ्गमाथि नै चढेर मेरो घण्टा बजाइरहेको छ भनेर भनिसके पछाडि भगवान शङ्करजी नै स्वयं प्रकट हुनुभयो र त्यो चोरलाई भगवान शङ्करजीले भन्न लाग्नुभयो, हे भक्त, म तिम्रो भक्ति र तिम्रो आराधनाप्रति म सम्मान गर्दै, म तिम्रो भक्ति र आराधनाको उच्च मूल्याङ्कन गर्दै म प्रसन्न भएको छु, के वर माग्छौ वर माग भनेर भगवान शङ्करजीले भन्न लाग्नुभयो। चोर डराउन लाग्यो, कतै भगवान शङ्करजीले मलाई जानी जानी यस्ता कुरा त भनिरहनु भएको छैन, म त चोर त यहाँ आइरहेको छु भनेर उसलाई त्यति बेला अनुभूति हुन्छ। तर भगवान शङ्करजीले के भन्नुहुन्छ भने, मेरा लागि त भक्तहरूले यहाँ आउँथे, फुलपाती चढाउँथे, बेलपत्रहरू चढाउँथे, जलधारा गराउँथे, यहाँबाट जान्थे, मलाई एक्लै छोड्थे रात्रिको समयमा। तर तिमी त मैले यो संसारमा एउटै मात्र भक्त यस्तो देखेको छु, रात्रि समयमा आएका छौ, म माथि नै समर्पित भएर घण्टा बजाउँदै मेरो आराधना गरिरहेका छौ, त्यस कारणले के वर माग्छौ वर माग भनेर भगवान शङ्करजीले त्यो भक्तलाई अथवा त्यो चोरलाई त्यस्ता कुराले उपदेश गर्दै वर दिनुहुन्छ। यहाँबाट हामी के बुझ्न सक्छौँ त भन्दा भगवान शङ्करजीलाई केही चाहिँदैन, विशेष मनमा भाव मात्रै प्रकट भयो भने पनि भगवान शङ्करजी प्रसन्न हुनुहुनेछ। हो, त्यस कारणले गर्दा हामीसँग त पर्याप्त मात्रामा चिजहरू छन्, बेलपत्रहरू छन्, जलधारा गर्न सकिन्छ, भेटी, दक्षिणा, धूपबत्ती सम्पूर्ण कुराहरूले भगवान शङ्करजीलाई आराधना गर्न सकिन्छ। अब भगवान शङ्करजीलाई आराधना गर्दै गर्दा भने हजुरहरूले नागराजलाई पनि त्यहीँनिर पूजन गर्न सक्नुहुनेछ, कार्तिकेयलाई पनि त्यहीँ पूजा गर्न सक्नुहुनेछ, नन्दीलाई पनि त्यहीँ पूजा गर्न सक्नुहुनेछ र पार्वतीलाई पनि त्यहीँ पूजा गर्न सक्नुहुनेछ र गणेशजीलाई पनि त्यहीँ पूजा गर्न सक्नुहुनेछ। यो त भयो भगवान शङ्करजीका कम्बिनेसन, सबै भगवानहरूको भगवान शङ्करजीका परिवारका सदस्यहरू सम्पूर्णलाई हजुरहरूले पूजन गर्नुहोला। यो तेस्रो सोमबार भइसकेको छ। तेस्रो सोमबार पनि हजुरहरूले विधिपूर्वक भगवान शङ्करजीको आराधना गर्नुहोला। अब बाँकी रह्यो त एउटै मात्र सोमबार। त्यो सोमबारमा पनि अन्तिम बखतमा हामीले कसरी भगवान शङ्करजीलाई सम्पूर्ण कुराहरू समर्पित गर्दै भगवान शङ्करजीलाई प्रसन्न बनाउन सक्नेछौँ भनेर फेरि पनि भिडियो लिएर उपस्थित हुने प्रतिबद्धता जाहेर गर्दै म आजका लागि हजुरहरूलाई यो श्रावणको तेस्रो सोमबारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हजुरहरूका सामुबाट बिदा हुन चाहन्छु। ओम अस्तु, जय श्री राधे, जय श्री कृष्ण, ओम हर हर महादेव, जय बोल बम, ओम नमः शिवाय।